Good morning students, आज फेरि नयाँ टपिक्स लिएर म उपस्थित भइसकेको छु। आजको टपिक्समा हामीले journal entries of redeemable debentures at the time of issue and at the time of redemption. यसको मतलब डिभेन्चर इस्युड गर्दा र डिभेन्चर रिडेम्पसन गर्दा को कन्डिसनमा हामीले कसरी जर्नल इन्ट्रिज प्रिपरेसन गर्ने, त्यो प्रब्लम्सलाई आज हामी सल्भ गर्दैछौँ। त्यसैले जर्नल इन्ट्रिज हामी डिभेन्चर रिडेम्पसन र debenture issue at the redeemable condition, फिर्ता गर्ने शर्तको डिभेन्चर्सलाई इस्युड गर्दाको बेलामा कस्तो इन्ट्रिज हामी प्रिपरेसन गर्ने र रिडेम्पसन गर्ने बेलामा कस्तो इन्ट्रिज हामी प्रिपेयर गर्ने, यही कुरालाई आज हामी बुझ्दैछौँ। ल अब हेरौँ त, इस्युड गर्दा, जारी गर्दा पनि पार भ्यालुमा इस्युड गरिन्छ, प्रिमियममा इस्युड गरिन्छ र डिस्काउन्टमा इस्युड गरिन्छ। डिभेन्चर इस्युड गर्दा पनि कि त पार भ्यालुमा इस्युड हुन्छ, कि त प्रिमियममा इस्युड हुन्छ, कि त डिस्काउन्टमा इस्युड हुन्छ। त्यसै गरी रिडेम्पसन गर्दा पनि, फिर्ता गर्दा पनि, भुक्तानी गर्दा पनि पार भ्यालुमा भुक्तानी गर्न सकिन्छ, प्रिमियममा भुक्तानी गर्न सकिन्छ वा डिस्काउन्टमा भुक्तानी गर्न सकिन्छ। त्यसैले यो कुरा हामी प्रष्ट बुझिसकेका छौँ। हामीले के बुझ्यौँ कि डिभेन्चर इस्युड गर्दा, जारी गर्दा पारमा पनि जारी गर्न सकिन्छ, प्रिमियममा पनि जारी गर्न सकिन्छ र डिस्काउन्टमा पनि जारी गर्न सकिन्छ। त्यसै गरी रिडेम्पसन गर्दा पनि पारमा पनि रिडेम्पसन गर्न सकिन्छ, प्रिमियममा पनि रिडेम्पसन गर्न सकिन्छ र डिस्काउन्टमा पनि रिडेम्पसन गर्न सकिन्छ। तर रिडेम्पसन गर्ने बेलामा डिस्काउन्टमा म त फिर्ता गर्छु, ऋण फिर्ता गर्छु भन्ने केस चाहिँ रेयर हो। यो केस नआउन पनि सक्छ, किनभने हामी 1000 ऋण लिएर तँलाई 900 मात्रै तिर्छु भनेर भन्दा कसैले पनि लगानी गर्दैन, कसैले पनि ऋण दिँदैन। त्यसरी सकभर चाहिँ डिस्काउन्टमा भुक्तानीको इन्ट्रेस्ट आउँदैन। त्यसैले हामी यसलाई चाहिँ छोडिदिन्छौँ र पार भ्यालुमा रिडेम्पसन र प्रिमियममा रिडेम्पसन दुईटा रिडेम्पसनलाई हामी मात्रै लिन्छौँ। मैले के भने त डिस्काउन्टमा हामीले किन लिएनौँ कि ऋण फिर्ता चाहिँ डिस्काउन्टमा केस, त्यस्तो केस चाहिँ कमै मात्रै आउँछ, यस्तो चाहिँ सकभर हुँदैन भन्दा पनि हामीले हुन्छ। त्यसैले अब हेरौँ त इस्युड गर्दा र प्रिमियम गर्दा, इस्युड गर्दा पार भ्यालुमा पनि इस्युड गरिन्छ, त्यसलाई चाहिँ पार भ्यालुमा पनि रिडेम्पसन गर्न सकियो। पार भ्यालुमा इस्युड गरेको डिभेन्चर्स प्रिमियममा पनि रिडेम्पसन गर्न सकियो। त्यसैले पार इस्युड गर्दा रिडेम्पसन चाहिँ पारमा पनि हुनसक्छ, प्रिमियममा पनि हुनसक्छ। त्यसै गरी इस्युड गरिएको छ प्रिमियममा, त्यसलाई पार भ्यालुमा रिडेम्पसन पनि गर्न सकिन्छ र प्रिमियममा इस्युड गरेकोलाई प्रिमियममै पनि रिडेम्पसन गर्न सकिन्छ। त्यसै गरी इस्युड गरेको छ डिस्काउन्टमा, त्यसलाई रिडेम्पसन चाहिँ पारमा पनि गर्न सकिन्छ। इस्युड गरिएको छ डिस्काउन्टमा, त्यसलाई प्रिमियममा पनि रिडेम्पसन गर्न सकिन्छ। त्यसैले यहाँ कतिवटा केस हुने भयो त 1 2 3 6वटा केस यहाँ आउने भयो। 6 प्रकारका हामीले रिडेम्पसन र इस्युड गर्नुपर्ने कन्डिसन आयो। अब यसलाई हामी बुझौँ। ल केस 1 मा हेरौँ त, हामी इस्युड गर्दैछ पारमा, रिडेम्पसन पनि पारमा गर्दैछ। हामीले यो केसलाई लियौँ, issued at par, redemption at par. र दुई साइड पार भ्यालु छ। इस्युड गर्दा पनि पारमा इस्युड गरियो र रिडेम्पसन गर्दा पनि पारमै रिडेम्पसन गर्छ। अब हामीले एजप्सन के गरौँ भने पार भ्यालु भनेको 100 रुपियाँ हो, प्रिमियम भनेको 10% हो र डिस्काउन्ट भनेको पनि 10% हो भनेर हामी मानौँ र यो सपोज गरेर हामी यो इक्जाम्पललाई बुझौँ।
ल, हामीले केस वानमा के बुझ्यौँ त? इस्युड गर्दैछ पार भ्यालु, जस्तो इस्युड गर्दैछ पार भ्यालु, रिडेप्सन पनि पार भ्यालुमै गर्दैछ। अब हेरौँ त, इस्युड पनि पार, रिडेप्सन पनि पार, दुई साइड पार भ्यालु रहेको छ। अब यसलाई हामी इस्युडको इन्ट्री बनाउँदा, इस्युड गरेको इन्ट्री बनाउँदा हामीले के बनाउनु पर्यो भन्दा, इस्युड गर्दा त पैसा आउँछ, त्यसैले ब्याङ्क अकाउन्टलाई हामी debit to percentage debenture account। ल, पार भ्यालु 100 रुपियाँ हो, हामीले 100 रुपियाँ राख्यौँ। यसरी हामीले इस्युडको इन्ट्री बनाउँछौँ। अब हामी न्यारेसन लेख्छौँ, being issued debenture at par and redeemable at par भनेर हामीले यसको न्यारेसन पनि लेख्छौँ। अब यसलाई हामी रिडेप्सनको इन्ट्री बनाउँदा कसरी बनाउने त? फिर्ता गर्नु पर्यो, पारमा फिर्ता गर्दैछ, त्यसैले पारमा फिर्ता गर्दैछ भने इस्युड गर्दाको जस्ट अपोजिट। इस्युड गर्दाखेरि ब्याङ्क एकाउन्ट डेबिट छ, डिभेन्चर एकाउन्ट क्रेडिट छ भने रिडेप्सन भनेको त फिर्ता हो, फिर्ता गर्दा just opposite, debenture account debit to bank account. यसरी हामीले केस वानलाई इस्युड गर्दा पनि रिडेप्सन गर्दा पनि बनाउन सक्छौँ। अब केस टूलाई हामी हेरौँ त, इस्युड गर्दैछ पारमा तर रिडेप्सन गर्दैछ प्रिमियम। अब यो केसलाई हामी ल्याउँ, इस्युड चाहिँ पार, रिडेप्सन प्रिमियम, दुई साइड अब फरक हुने भयो। इस्युड चाहिँ पारमा, रिडेप्सन चाहिँ प्रिमियममा हुने भयो। ल, अब यस्तो केसको हामी इन्ट्रिज बनाउँ। ल, इस्युड गर्दाको इन्ट्री, इस्युड गर्दा के हुने भयो त? ब्याङ्क अकाउन्ट डेबिट कति हुने भयो? प्रिमियममा इस्युड गर्दैछ, के रिडेप्सन चाहिँ प्रिमियममा गर्दैछ, इस्युड त पार भ्यालुमा गर्दैछ नि, त्यसैले ब्याङ्क अकाउन्ट डेबिट 100 रुपियाँ हामी मानौँ टु पर्सेन्टेज डिभेन्चर अकाउन्ट पनि 100 रुपियाँलाई इस्युड गर्दाको इन्ट्री हो यो। अब रिडेप्सन त प्रिमियममा गर्दैछ नि, हेरौँ त, प्रिमियममा रिडेप्सन गर्दैछ भने पछि चाहिँ थप रकम तिर्नुपर्ने हुन सक्छ, किनभने 100 रुपियाँको डिभेन्चरलाई प्रिमियम 10%को मतलब 110 रुपियाँलाई रिपेमेन्ट गर्नुपर्ने हुन्छ। त्यसैले त्यो प्रिमियमलाई हामी यहाँ लेखौँ प्रिमियम अन रिडेप्सन कति? प्रिमियम 10 रुपियाँ। अब हामीले यो चाहिँ रिडेप्सन गर्दाको प्रिमियम हामी इस्युड गर्दाकै टाइममा लेख्छौँ, किनभने इस्युड गर्दैछौँ हामी इस्युडको इन्ट्री बनाउँदैछौँ। इस्युडको इन्ट्री हुनुपर्ने हो bank account debit to debenture account, तर रिडेप्सन गर्दैछ केमा? प्रिमियममा। त्यसैले रिडेप्सन गर्दा 5 वर्षपछि वा 10 वर्षपछि रिडेप्सन फिर्ता गर्दा चाहिँ प्रिमियममा फिर्ता गर्नुपर्छ। त्यो भनेको त लाइबिलिटिज बढ्यो नि, हामी अहिले नै थाहा पायौँ नि कि 5 वर्षपछि चाहिँ 10 रुपिस प्रिमियममा तिर्नुपर्ने हुन्छ। त्यसरी यसलाई हामी प्रिमियम अन रिडेप्सन लाइबिलिटिज बढेकोले हामी क्रेडिटमा लेख्यौँ। अब यो क्रेडिटमा जति लाइबिलिटिज बढ्यो
स्न्यापको पासवर्ड।
त्यति हामीले चाहिँ अब यहाँ लस पनि भएको मान्छौँ। Loss on issue of debenture लेख्छौँ कति? 100 रुपियाँ। यसरी हामी यसलाई चाहिँ मिलाएर राख्छौँ। अब यो त भयो इस्युडको टाइममा बनाउने इन्ट्री। अब रिडेप्सनको टाइममा बनाउने इन्ट्री, रिडेप्सनको टाइममा बनाउने इन्ट्रीले हामी हेरौँ। रिडेप्सन के गर्ने? पर्सेन्टेज डिभेन्चर अकाउन्ट डेबिट। अब प्रिमियममा रिडेप्सन गर्दैछ भने अब प्रिमियम यहाँ क्रेडिटमा छ भने रिडेप्सन गर्दा अपोजिट डेबिट जाने भयो। त्यसैले इस्युड गर्दाखेरि जे दुईटा यो क्रेडिटमा छ नि दुईटैले हामी रिडेप्सनको बेलामा डेबिटमा गरिदिने। त्यसैले अब प्रिमियम अन रिडेप्सन अकाउन्टलाई पनि डेबिट टु ब्याङ्क अकाउन्ट। अब यहाँ चाहिँ 100 रुपियाँ प्रिमियममा 10 रुपियाँ र ब्याङ्कमा चाहिँ कति हुने भयो त 110 रुपियाँ हुने भयो। यसरी हामी यो इन्ट्रीलाई बनाउँछौँ। र केस थर्डलाई लियौँ त। अब हामी अब इस्युड गर्दा प्रिमियम र रिडेप्सन गर्दा के पार, यो केसलाई हामी लिँदैछौँ। इस्युड गर्दा चाहिँ प्रिमियममा इस्युड गरिएको छ, रिडेप्सन गर्दा चाहिँ त्यसलाई पार भ्यालुमा रिडेप्सन गर्ने भएको छ। अब वान साइड इस्युडको साइड प्रिमियम, रिडेप्सन चाहिँ पार भ्यालुमा गर्दैछ भने यसलाई अब हामी इस्युडको इन्ट्री बनाउँदा इस्युड त प्रिमियममा गर्दैछ, त्यसैले पहिले इस्युडको हामी बनाउँ ब्याङ्क अकाउन्ट डेबिट, प्रिमियममा इस्युड गर्दैछ पर्सेन्टेज डिभेन्चर अकाउन्ट पनि क्रेडिट कति हुन्छ लेख्ने। त्यसपछि प्रिमियमलाई हामी के गर्छौँ त टु प्रिमियम अन इस्यु कति। अब एमाउन्ट लेखौँ त यदि यहाँ 100 रुपियाँ हो भने 10 रुपियाँ प्रिमियम र ब्याङ्कमा चाहिँ 110 रुपियाँ आउँछ। अब रिडिमेबल चाहिँ पार भ्यालुमा गर्दैछ, त्यसैले रिडिमेबल पार भ्यालुमा गर्दैछ भने त्यसबाट न गेन न लस केही भएको छैन, त्यसैले यहाँ चाहिँ इन्ट्री गर्नु परेन। रिडिमेबल पारमा हुँदाखेरि यहाँ इस्युडको बेलामा चाहिँ केही प्रभाव पर्दैन। अब रिडेप्सनको इन्ट्री बनाउँ हामी। रिडेप्सन भनेको फिर्ता गर्ने बेलामा रिडेप्सन त पार भ्यालुमा गर्दैछ, प्रिमियम भनेको त इस्युडको हो, त्यसले रिडेप्सन पार भ्यालुमा गर्दैछ भने percentage debenture account debit to bank account, किनभने यहाँ चाहिँ पार भ्यालुमा रिडेप्सन गर्दैछ। र यसरी हामी यो इन्ट्री बनाउँछौँ। त्यसै गरी अब केस नम्बर 4 लाई हेरौँ त हामी। इस्युड गर्दा प्रिमियम र रिडेप्सन गर्दा पनि प्रिमियम। ल यहाँ दुई साइड प्रिमियम, इस्युड गर्दा पनि प्रिमियम, रिडेप्सन साइड पनि प्रिमियम। ल अब इस्युड गर्दा पनि प्रिमियम छ, रिडेप्सन गर्दा पनि प्रिमियम छ भने इस्युडको इन्ट्रिज बनाउँदा हामी इस्युडको इन्ट्री बनाउँदैछौँ त इस्युड चाहिँ प्रिमियममा गर्दैछ भने हामीले के लेख्यौँ त यहाँ ब्याङ्क अकाउन्ट डेबिट अनि पर्सेन्टेज डिभेन्चर अकाउन्ट पनि क्रेडिट लेखिदिन्छौँ र टु प्रिमियम चाहिँ क्रेडिट हुन्छ इस्युड गर्दाको प्रिमियम अन इस्यु। ल यसरी हामी मानौ 100 रुपियाँ हो, यहाँ 100 रुपियाँ पार छ, 10 रुपिस डिस्काउन्ट छ भने यहाँ चाहिँ 110 रुपियाँ हुने भयो। ल इस्युड गर्दा प्रिमियम हामी यो इन्ट्री बनायौँ। अब रिडेप्सन पनि प्रिमियममा गर्दैछ, यो रिडेप्सनको प्रिमियमले हामीलाई लस गराउँछ भन्ने कुरो थाहा हुन्छ, त्यसैले रिडेप्सन हामी प्रिमियममा गर्दैछौँ, यसको मतलब बढी पैसा हामीले फिर्ता गर्दैछौँ।
त्यसले बढी पैसा कति फिर्ता गर्दैछौँ त्यसलाई हामी यहाँ लाइबिलिटिज बढेको भनेर इन्ट्री गर्छौँ। त्यसैले प्रिमियम अन रिडेप्सन 10 रुपिज। यहाँ चाहिँ प्रिमियम अन इस्युड, यहाँ चाहिँ प्रिमियम अन रिडेप्सन हामीले लेख्नुपर्ने हुन्छ। र यो प्रिमियम अन रिडेप्सन गर्दाको जुन लाइबिलिटिज बढायो त्यसले पछि हामीलाई लस गराउँछ। त्यसले loss on issue of debenture, यो लसलाई पनि हामीले यसरी डेबिटमा लेख्छौँ। त्यसैले यो इस्युड गर्दा पनि प्रिमियम, रिडेप्सन गर्दा पनि प्रिमियमको कन्डिसनलाई इस्युडको इन्ट्री बनाउँदा हामीले यो तरिकाले बनाउनु पर्ने हुन्छ। अब त्यसपछि रिडेप्सन गरौँ त। रिडेप्सनको इन्ट्री बनाउँदा चाहिँ इस्युडको हामी कन्डिसन हेर्दैनौँ, हामी रिडेप्सनको कन्डिसनलाई मात्रै हेर्छौँ। त्यसैले गर्दाखेरि पर्सेन्टेज डिभेन्चर अकाउन्ट डेबिट अनि प्रिमियममा इस्युड गर्दैछ, त्यो प्रिमियमलाई हामी डेबिटमा लेख्छौँ, प्रिमियम अन रिडेप्सन पनि डेबिट टु ब्याङ्क अकाउन्ट। ल, यदि यहाँ 100 रुपियाँ प्रिमियम 10 रुपियाँ छ भने यहाँ ब्याङ्कमा 110 रुपियाँ हुन्छ। ल, यो केसमा हामी यसरी बनाउँछौँ। ल, अब केस नम्बर 5 लाई हेरौँ। अब इस्युड गर्दैछ डिस्काउन्टमा एन्ड रिडेप्सन गर्दैछ पारमा। यो केसलाई हामी लियौँ। हामीले केस बुझ्यौँ नि, इस्युड गर्दैछ डिस्काउन्ट, रिडेप्सन गर्दैछ पारमा। डिभेन्चर इस्युड गर्दैछ डिस्काउन्टमा, 10% डिस्काउन्टमा, अनि रिडिमेबल पछि फिर्ता चाहिँ पार भ्यालुमा गर्दैछ। त्यसैले अब इस्युडको इन्ट्री बनाउँदा, इस्युड गर्दाको इन्ट्री बनाउँदा हामीले के बनाउने त ब्याङ्क अकाउन्ट डेबिट, अनि डिस्काउन्ट गर्दैछ नि, इस्युड गर्दाको डिस्काउन्ट त लस हो, त्यसलाई हामी यहाँ लेख्छौँ डिस्काउन्ट अन इस्यु कति, अब 90 रुपियाँ डिस्काउन्ट 10 रुपियाँ, त्यसपछि पर्सेन्टेज डिभेन्चर कति 100 रुपियाँ। ल, यसरी हामी इन्ट्रिज बनाउँछौँ। अब रिडेप्सन चाहिँ पारमा गर्दैछ, पारमा गर्दैछ भने इस्युडको बेलामा यसले चाहिँ कुनै लोस वा गेन गराएन, त्यसैले गर्दाखेरि रिडेप्सन पारमा गर्दैछ भने इस्युडको इन्ट्रीमा केही फरक परेन। अब हामी रिडेप्सनको इन्ट्री बनाउँ त। ल, रिडेप्सनको इन्ट्री बनाउँदा पर्सेन्टेज डिभेन्चर अकाउन्ट डेबिट कति 100 रुपियाँ, किनभने पारमा रिडेप्सन गर्दैछ नि, टु ब्याङ्क अकाउन्ट पनि 100 रुपियाँ पारमा। यसरी हामीले यसलाई बुझ्छौँ। अब अर्को एउटा इन्ट्री हामी बनाइ हेरौँ। ल, केस 6 मा हेरौँ हामी। केस 6 मा इस्युड गर्दा पनि डिस्काउन्टमा र रिडेप्सन गर्दा चाहिँ प्रिमियममा। ल, दुईटा केस आयो यहाँ। डिभेन्चर इस्युड गर्दैछ डिस्काउन्टमा, रिडेप्सन गर्दैछ प्रिमियममा। अब यसलाई इस्युडको इन्ट्री बनाउँ हामी। इस्युड गर्दा त डिस्काउन्ट इस्युड गर्दैछ, त्यसैले ब्याङ्क अकाउन्ट डेबिट 90 रुपिस, अनि इस्युड गर्दाको डिस्काउन्ट हो यो, डिस्काउन्ट अन इस्युड पनि डेबिट कति 10 रुपियाँ, अनि पर्सेन्टेज डिभेन्चर कति 100 रुपियाँ। ल, यो त इस्युडको इन्ट्री हो। अब रिडेप्सन चाहिँ प्रिमियममा गर्दैछ नि यहाँ, अनि रिडेप्सन यदि प्रिमियममा गर्दैछ भने पछि त पैसा तिर्नुपर्ने हुन्छ, 5 वर्षपछि, 10 वर्षपछि, यसको म्याचुरिटी पिरियड पछि। त्यसैले यो प्रिमियमले दायित्व बढायो, त्यसैले हामी यसमा इन्ट्री गर्नुपर्ने हुन्छ। प्रिमियम अन रिडेप्सन कति? 10 रुपियाँ प्रिमियम मानौँ, 10% प्रिमियम हो। अनि यो प्रिमियमले लाइबिलिटिज बढायो भने यसले लस पनि त गरायो नि, त्यसैले त्यो लस हामी अहिले नै लेख्छौँ, loss on issue of debenture 10 रुपियाँ। यसरी हामी इस्यु गर्दाको इन्ट्री बनाउँछौँ। अब यसलाई रिडेप्सन गर्दाको इन्ट्री, रिडेप्सन केमा गर्दैछ? प्रिमियममा गर्दैछ भने पर्सेन्टेज डिभेन्चर अकाउन्ट डेबिट 100 रुपियाँ। अब प्रिमियममा रिपेमेन्ट गर्दैछ, त्यसैले प्रिमियम अन रिडेप्सन अकाउन्ट पनि डेबिट 10 रुपियाँ प्रिमियम मानौँ। अनि टु ब्याङ्क अकाउन्ट कति फिर्ता गरियो त? 100 प्लस 10, 110 रुपियाँ। यसरी हामी विभिन्न केसमा इस्युड गर्दाको र रिडेप्सन गर्दाको डिभेन्चरको इन्ट्रीहरू बनाउन सक्छौँ। यो त अब स्ट्रक्चरहरू मात्रै भयो, यहीसँग रिलेटेड इक्जाम्पलहरू अब हामी अर्को भिडियोमा यहाँलाई दिनेछौँ। त्यसैले अर्को भिडियो पनि यहीसँग रिलेटेड भिडियो पनि यहाँले हेर्नुहोला। र तपाईँलाई यो क्लासहरू मन परेदेखि लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् ताकि अरू साथीहरूले पनि हेर्न पाउन्, र सब्सक्राइब गर्नुहोस्। र सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल बटनलाई पनि क्लिक गर्नुहोस् ताकि हाम्रो भिडियो अपलोड हुने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन जाओस्। र।